किसान दाजुभाइ तथा दिदीबहिनीहरू, निश्चय पनि केही कुराहरू अदिप सरले भन्नुभएको छ, थोरै कुरा मैले थपेर बिहानीको सत्रलाई हामीले भरपुर रूपमा कृषिमै सदुपयोग गर्नुपर्छ भन्ने उद्देश्य पनि राखेका छौँ।
ऊ त्यो डिस्क पठाएको पनि छ। च्यातिन्छ। गोटी सकेको छ के हो? गोटी कि त जाँदैन त। गोटी जाँदैन? डिस्क चाहिँ जान्छ।
तर पनि एक दुईवटा कुराहरू यहाँहरूले बुझ्न जरुरी छ। यो कृषि पकेट कार्यक्रम भन्ने बित्तिकै के हो त भन्ने कुरा पनि आउँछ कतिपयलाई। पकेटभित्र चाहिँ यी सबै चिजहरू पर्छन्, जसमा यान्त्रिकरणको कुरामा अब यो मिनी टेलरको कुरा भयो, बिउको कुरा भयो, होइन मल खादको कुरा भयो, स्पेयरहरूको कुरा भयो, यी सबै कुराहरू हाम्रो समूहले निर्णय गरेर खरिद गरेको छ। अब यो समूहको 22 घरधुरी जे जति सदस्य हुनुहुन्छ अरू यहाँहरू हिजोदेखि वञ्चित हुनुहुन्थ्यो। किन वञ्चित हुनुहुन्थ्यो भन्दा तपाईँहरूसँग न निजी फर्म थियो, न समूह थियो, न सहकारी थियो। त्यही भएर हामीले अदिप सरसँगै सल्लाह गरेर होइन यहाँका किसानहरूले फेरि अब गुनासो चाहिँ फेरि यहीँ बढी थियो है सर, किनभने त्यहाँ पनि यो पाएर यहाँ पनि यो पाएर हामीले किन नपाउने भन्ने खालको गुनासो थियो। तर विधि र प्रक्रिया चाहिने भएको कारणले गर्दा होइन यो गुनासोहरू पनि मेट्ने साँच्चै फेरि आवश्यकता पनि छ। यहीँबाट यसो उभिएर हेर्दा हाम्रा खेतीहरू देख्दा होइन यहाँका किसानहरूले यो अनुदानै नपाउँदा नि गर्नुभएको छ। तर हाम्रो उद्देश्य के हो भने अनुदानले केही राहत हुन्छ। यही मिनी टेलर चाहिँ होइन पुरा दाममा किन्नुपर्ने भयो भने हाम्रो 80,000 पर्ला, अब अनुदानमा भयो भने 25% आफ्नो भयो, अरू त हाम्रो सरकारले छतर जोरपाटी गाउँपालिकाको अनुदान भयो होइन। एवं तरिकाले यही बिउमा पनि त हामीले 1000 रुपियाँमा आज प्राप्त गरेका छौँ भने हामीले किन्दा त यो त खुद्रा त 1000 होइन 1200-1500 पनि किन्नुपर्छ। तर आज हामी यसलाई चाहिँ 250 रुपियाँमा पाउँदैछौँ एक प्याकेट बराबर। भनेपछि यसरी नै हामीले अनुदानका कुराहरू पाउने हो र समूहलाई सक्रिय बनाउनुपर्छ। किनभने समूह सक्रिय भएन भने हामी किसानहरू आफू लागि परेनौँ भने यस्ता चिजहरू ल्याउने कुरामा पनि फेरि के हुन्छ, गाह्रो हुँदै जान्छ। किनभने फिल्डमा पनि देखिनु पर्यो, भोलि यो बिउहरू दुरुपयोग भयो, किनभने हामीले जहीँ पनि गरेर भन्छ अनुदानका कार्यक्रमहरू के हुन्छ भने मलाई त चाहिएको थियो नि ल्याइहाल्यो, फलाना लैजाऊ भनेर पारिपट्टि आफन्तमा दिने होइन, पारिपट्टि आफन्तले त्यसै गरी वारिपट्टि दिने, यो कुरा एकदमै टाइट हुँदै आएको छ।
अहिले सुन्नु नि त घरमा।
अहिले गाउँपालिकाको ध्यानाकर्षण पनि भएको छ यो विषयमा।
घरमा हुन्छ नि त।
गत साल मात्रै काहीँ काहीँ कुनै ठाउँहरूमा रिपोर्ट आयो, कोपीका बिउहरू कोही भिरगाउँ पुग्यो भनेर आयो, कोही मिनी टेलरहरू कहाँ गयो भन्ने कुरा आयो।
कस्तो केमा नाम छ के अलिस्के। अलिस्के छ।
तर त्यो होइन, हामी अब यो अन्तिम वर्ष भएको कारणले के गर्दैछौँ भने हामीले 5 वर्षभित्र दिएका समूहहरूलाई दिएका सामग्री के कस्तो अवस्थामा छ एकचोटि फिल्डमा गएर पनि हेर्ने भन्ने हाम्रो शाखाको अध्यक्षज्यूको पनि यो कुरा हामीलाई निर्देशन छ।
ए भइगयो। भइसक्यो। 2 4 6वटा।
किनभने भोलि यो चिजहरू दुरुपयोग भए भने त फेरि त्यो किसानले पाउने अवस्था छैन। आज त्यही भएर कतिपय अनुदान पाउने फर्महरू समूहहरू कालो सूचीमा पर्ने अवस्था पनि छ होइन। त्यो कारणले गर्दा तर हाम्रो यो भर्खरै बिउति गरेको समूह जुन अहिले अध्यक्ष सरले भने जस्तो उहाँले नै बढी भूमिका निर्वाह गरेको कारणले र होइन उहाँले जसरी गरौँ गरौँ भन्नेको हिसाबले छोटो समयमा गठन भएपछि अब हाम्रो समूहले यी सामग्रीहरू प्राप्त गरे, जसले गर्दा किसानको भोलि होइन कम्तीमा आफ्नो लागत चाहिँ अलिक घट्छ होइन। यही कोपीको बिउलाई हामीले 1000 रुपियाँमा किनेर अनि भोलि उत्पादन गरेर बेच्दाको दाम र बरु 2 पैसा दाम कम भए पनि अलिक अनुदानमा लिएर गऱ्यो भने यसले अलिक सहुलियत हुन्छ भन्ने उद्देश्य साथ गरेछौँ। हाम्रो यो समूह घर पनि छ, यसलाई पनि यसपालि मर्मत सम्भारको काम गर्ने भनेर हाम्रो निर्णय भइसकेको छ। त्यसले गर्दा यहाँहरूले जे जति सामग्रीहरू पाउनुहुन्छ सही सदुपयोग गरौँ। अब यही वर्षमा सबैलाई सामग्री पुग्दैन, फेरि फेरि अन्य कार्यक्रमहरूबाट पनि यहाँलाई सामग्रीहरू आलो पालोमा होइन मिलाउँदै जानुपर्छ र हामीले चाहिँ आफ्नो समूहको गतिविधिहरूलाई निरन्तर रूपमा मासिक रूपमा जुन बैठकहरू गर्ने, बचतहरू गर्ने कुरा चाहिँ त्यसलाई छोड्नु भएन।
नमस्कार,
भोलि त्यो बचतहरू अहिले त विधान छ हामीसँग, 3 चोटि नगर्ने भने त्यो सदस्य खारेज हुन्छ, सिधा त्यो कसैले किन गरिस् भन्नै पाउँदैन।
म थोरै कार्यक्रममा छु कि तपाईँलाई आधा घन्टापछि फोन गर्छु ल।
त्यो कारणले गर्दा यहाँहरू नियमित लाग्नु होला। यस्ता कार्यक्रमहरू हामीले अन्त पनि अब पेस गरिरहेका छौँ। भोलि।
है, यस कृषि सामग्री वितरण कार्यक्रमका कार्यक्रम अध्यक्ष तथा यस समावेशी कृषक समूहका अध्यक्षज्यू, वडा नम्बर 6 का वडा अध्यक्षज्यू, कृषि शाखाका शाखा प्रमुख र यस समावेशी कृषक समूहका सम्पूर्ण पदाधिकारी साथी र सदस्य साथीहरूमा मेरो व्यक्तिगत तर्फ र छथर जोरपाटी गाउँपालिकाको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा यहाँहरूसँग भन्दिनँ। विधि र पद्धति र आगामी दिनमा गर्न सकिने क्रियाकलापको विषयमा यहाँहरूसँग मैले थोरै जानकारी यहाँहरूलाई दिनुपर्छ भन्ने मलाई लाग्छ। विशेष त 2079 सालको चुनाव पछाडि यहाँहरूकै विश्वास, भरोसा, माया ममताले हामीले छथर जोरपाटी गाउँपालिकाको दोस्रो कार्यकालको निम्ति नेतृत्व गर्ने अवसर यहाँहरूले प्रदान गर्नुभएको छ। जब यो पहिलो कार्यकालमा पनि छथर जोरपाटी गाउँपालिकाले कृषि कार्यक्रमहरू गरिआएको थियो, त्यस बेलाको पद्धतिलाई हामीले ब्रेक गर्न खोजिएको र यसलाई पकेट रूपमा हामीले ढालेको कुरा यहाँलाई अवगत गराउँछु।
हेलो। हजुर।
विशेष गरेर त्यो बेला गाउँपालिकाको कृषि शाखाले 30-40 लाख रुपियाँको सामान र बिउ विषादीहरू किनेर कोटेसन बनाएर ल्याएर पहुँचका आधारमा वितरण हुने कुरा म बाहिर सरकारको नेतृत्व बाहिर रहेर प्रतिपक्ष दलको हिसाबमा रहँदा मैले बुझिआएको र त्यही प्रक्रिया रहेकोलाई हामीले ब्रेकडाउन गर्न खोजेको हो र यसलाई मात्रै वितरण गर्ने प्रक्रिया छ भने कुनै पनि व्यक्तिले वडा अध्यक्षलाई
ए म आइपुगिहालेँ, यहाँ तल समूहमा मिटिङ रहेछ कि, यहाँ आइहालेँ। यहाँ तल त्यो फ्याक्ट्रीमुखतिर समूहमा मिटिङ रहेछ कि। अँ, अनि एकछिन यहाँ बुझेर आइहालेँ भनौँ। होइन, म आइहालेँ त।
7,000 मिनी ट्र्याक्टर लिँदा 78,000को दरले 1,56,000, जम्मा 3,06,800को सामान किन्यौँ।
हामीले गल्ती त गर्ने। तपाईँहरूको प्राप्त कति रकम?
2.50
2 लाख होइन?
हुनुपर्ने 25% सहित चाहिँ यता पालिका त 1.90 भयो नि, आफै आफै लागत बढी बनाएको कि हाम्रो चाहिँ
होइन होइन, उहाँहरूको ऊ आफ्नो लागत समय त धेरै छ।
2% त्यो ऊ कटेर इन्टरनल खातामा जान्छ होइन? त्यो भन्दाखेरि यो 1 लाखको 50
हजुर।
1,000
हो पर्सेन्ट
के अरे?
राम्रै गर्नुभएको छ त।
होइन नि।
2,50,000 गर्नेमा 3 लाख गर्नुभएको छ।
फेरि हामीले गरे पनि अरू एकदमै गर्न खोजेको
एक लाखमा 4,000 कति हुन्छ?
फेरि यहाँ राम्रो पनि चल्छ नि, यहाँ भएका चाहिँ छैन नि त।
96,000 पाउँछ, 96 दुना पाउने
यो वितरणको एउटा फोटो मजाले खिचौँ कि।
यताभित्र छिरौँ त।
कोही यहाँ गर्ने, कोही उयो
दिपक सर, अब एक लट चाहिँ आउनु पर्छ।
थापा गर्नु त।
थापालाई बस्ने।
अनि पूर्णबहादुर बस्नेत,
बस्नेतले लगेर सबै।
त्यही त यहाँ। पवन दाहाल, पवन दाहाल, युवराज बस्नेत।
भयो नि त।